What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. Road is clear, जाउँ अगाडि। So anyway guys, just before तपाईँले देखिहाल्नुभयो होइन, सो तामझामका साथ कहीँ त म जाँदैछु। सो तामझामका साथ म कहीँ स्पेसल ठाउँमै जाँदैछु। सो आज चाहिँ म धरान सभागृह जाँदैछु। त्यहाँ चाहिँ एउटा अमेजिङ इभेन्ट भइरहेको छ। त्यो इभेन्टको नाम चाहिँ मिस स्टेट नम्बर 1। ओहो बाजे, त्यो चाहिँ Miss State number 1, Miss State 1 event हो। अनि जहाँ चाहिँ मेरो मामाको छोरी युनिका पनि पार्टिसिपेट भइरहेको छ र फाइनल पुगिसकेको छ। Contestant number 8, and I am quite confident that she will going to be a winner. Hopefully, होइन, होपफुली भन्दा मलाई चाहिँ कता कता चाहिँ लागिरहेछ क्या, because I have seen her talent and she, प्रथम कुरो त ऊ एकदम पढ्नमा राम्रो छ क्या। She is very good at in education study. So भर्खर भर्खर चाहिँ एसएलसी सकेर +2 जोइन गरिरहेछ 11मा। एन्ड होपफुली हुन्छ नि तपाईँलाई अब के हुन्छ आज फाइनलमा कस्तो जान्छ होइन। बेसिकली त यो ब्युटी प्याजेन्टहरूमा म त्यति धेरै इन्ट्रेस्टेड त हुन्न, तर बिस्तारै हुन्छ नि यो श्रृङ्खला काण्ड, श्रृङ्खला काण्ड भन्ने बित्तिकै हाम्रो श्रृङ्खला खतिवडा, हाम्रो अहिलेको हुन्छ नि योभन्दा प्रिभियस मिस नेपाल, मिस वर्ल्डमा पनि पार्टिसिपेट भएर हुन्छ नि कति टप 5, टप 6 है कतिमा पुग्नुभयो उहाँ। सो मिस नेपाल श्रृङ्खला खतिवडा भइसकिसके पछाडि चाहिँ टोटली मेरो पनि हुन्छ नि जुन एउटा मिस यो ब्युटी प्याजेन्टलाई हेर्ने नजर पनि चेन्ज भइरहेछ कि। So that's why I am supporting my sister, मामाको छोरी हुन्छ नि, यसले धेरै कुराहरूमा हेल्प गर्छ, पर्सनालिटी डेभलपमेन्टमा, कम्युनिकेसनमा, एन्ड अल्सो समाजप्रति हुन्छ नि उत्तरदायित्व हुनुपर्छ अहिलेको युथहरू भन्ने कुरा पनि धेरै कुरा सिकाउँछ क्या। सो त्यही भएर चाहिँ हुन्छ नि we actually inspired, motivated and her to participate in this event, and luckily भन्दा पनि उसको चाहिँ एकदम यस्तो जस्तो बाटो बोल्दा पनि पुरा थतर्केर थतर्केर के हाइट कतिपल्ट गाली गर्ने यार। सो उसको मेहनत अनि लगनशीलताले गर्दा चाहिँ हुन्छ नि फाइनलमा पुगेको छ। यो हाम्रै हुन्छ नि लगभग इतिहासमै भन्नुपर्छ कि हाम्रो वंशजमै हुन्छ नि, हाम्रो अब मामा घर, माउलीपट्टि, घरपट्टि वंशजमै फर the first time हुन्छ नि कोहीले चाहिँ यसरी हुन्छ नि ब्युटी प्याजेन्टमा चाहिँ भाग लिइरहेछन् क्या। यो भनेको एकदम गुड थिङ हो होइन। यो राम्रो कामको सुरुवात भनेर भन्नुपर्छ। किन भन्दाखेरि अब हाम्रो जेनेरेसन अथवा हाम्रो जुन मेरो वंशजहरू थियो उहाँहरू चाहिँ एकदमै टिपिकल हुन्छ नि आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, स्टिल पनि हुनुहुन्छ आर्मी ब्याकग्राउन्डको। अनि जसले गर्दाखेरि चाहिँ हुन्छ नि विदेश जाने, लाउरे जाने, लाग्ने, अनि अब उतैबाट अब लाउरे लागिसके पछाडि उतैबाट हुन्छ नि स्यालेरी पेन्सनहरू आउने होइन। अनि त्यसैले चाहिँ यता पनि केही अरू एक्स्ट्रा चिजहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटी चाहिँ भाग नलिने होइन। त्यसैले चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरू अब जस्तै मोटरसाइकल किन्नु पऱ्यो अथवा यता लग्जरियस कुराहरू किन्नु पऱ्यो भने घर परिवार चलाउनदेखि लिएर त्यतिले नै पुग्थ्यो क्या। अहिले पनि पुग्छ, किन भन्दाखेरि लाउरे आर्मीहरूको स्यालेरी, ब्रिटिस आर्मी, इन्डियन आर्मीहरूको स्यालेरी राम्रै हुन्छ। सो इभन मेरो पनि जिन्दगी त्यही हो होइन, त्यसरी नै गुजारा चल्छ। अब रिसेन्टली चाहिँ अब मैले पनि अलिअलि कमाउनु थाल्ने भइरहेको छु, अलिअलि कमाउँछु। सो अनि अहिले चाहिँ हुन्छ नि फर the first time अब युनिकाले पार्टिसिपेट गरिरहेछ एन्ड म त एकदमै धेरै ह्याप्पी छु। And
Let's sing a song full of hope, full of pain. Why don't you sing along, my friend, for it's our last refrain. Forever young, ever strong, ever brave. Memories like this never end, no, they don't fade away. So when I'm gone, oh, when I'm gone, I'll be right there, close to the sun. Keep holding on, keep holding on, and I'll be right there, close to the sun.
Parking कता हो, भित्रै हो? यसो कपाल सपाल मिलाउनु पऱ्यो नि अब नि होइन गाइस। अब यो बाइक कुदाए जस्तो हुँदैन होइन, यहाँभित्र त अब ब्युटी प्याजेन्टमा आइरहेछ। यसो अलिकति कपाल अब हामी बाइक कुदाउनेहरू त्यही त हो। सो गाइस म चाहिँ अहिले आइसकेको छु यो धरान सभागृहमा।
एन्ड अब होपफुल्ली भित्र चाहिँ अब बहिनीहरूको त प्रिपरेसन बिहानबाट कति 6 कति 8 बजीतिर बहिनीहरू त 8 बजी आइसकेका छन्। अनि आमाहरू मामाहरू पनि भित्र छिरिसकेको छ। सो म चाहिँ भित्र जाँदैछु। सो let's see. यहाँबाट जानु पऱ्यो, देखाउनुपर्छ होला होइन।
माथिदेखि गइदिनुहोस् ल।
माथिबाट जानुहोस् है। यो चाहिँ not first time, अब हाम्रो बडी बिल्डिङ कम्पिटिसन हुँदा पनि यही हुन्छ धरानमा। सो यसपालिको मिस्टर धरान चाहिँ यहाँ भएन छ, उता क्याम्पभित्रै भएछ, नत्र भने अदरवाइज तपाईँलाई अरू सबै प्रोग्रामहरू हाम्रो यहीँ हुन्छ। सो can C, so ठुलो हल छ। सो भित्र छिरिसक्यो। So for the first time यस्तो खालको ब्युटी पेजेन्टमा चाहिँ म छिर्दैछु। भित्र अँधेरो छ, मेरो क्यामेराले राम्रो खिच्दैन होला। एन्ड let's कति टाइम लाग्ने होला। Let's go inside. So this is the stage guys. त्यो तलको चाहिँ स्टेज भयो होइन, यहाँ चाहिँ हामी बस्ने हो। यतातिर खाली खाली छ, तलबाट भरिँदै आउँछ। सो let's go. अब म हाम्रो आफन्तहरू भएकोतिर जान्छु। कता छन्? आउँछ होला मामा। सो अहिले हामी चाहिँ भित्र छिरिसकेको छौँ म। अनि मामा हुनुहुन्छ यहाँ, मामा भान्जा। अब यहीँ बसेर बहिनीकै हेर्दैछौँ स्टेज।
तेस्रो हुनेले यानि कि सेकेन्ड रनरअपले प्राप्त।
हामी अतिथि आसन ग्रहण गराउने क्रममै छौँ।
शाहीले। And we are moving the next, our semi-finalist of Annapurna Safal अर्को। And we have a next semi-finalist, contestant number 8, Yunika Rai Pokhara. And we have a next contestant from. Congratulations, girl, for being top 10. And girls, thank you so much.
Himani Subba, ma'am.
Okay. Okay. First of all, congratulations.
Thank you, ma'am.
My question goes like this. If you get an opportunity to act in a movie, what types of role do you prefer and why?
Can you repeat the question, ma'am?
यदि तपाईँले कुनै चलचित्रमा अभिनय गर्ने अवसर पाउनुभयो भने कस्तो भूमिकामा खेल्न रुचाउनुहुन्छ र किन? If you get an opportunity to act in a movie, what types of role do you prefer and why?
Thank you, ma'am. Thank you for the question, ma'am. I am Yunika Rai, contestant number 8. If I got an opportunity to play a role in a movie, I would choose a movie which will be female-oriented. I have seen many Nepali movies which is male-oriented, and it is seen that a leading man is protecting a woman, and I don't feel that a woman needs to be protected by a man. It is said, what we become, what we see. So I would like to be the new role model for young girls to feel that a man is not needed to protect a woman and she can live her life independently by being herself. Thank you.
Thank you, Yunika. And we are moving the next contestant number
कतिपटक म आउँदै जाँदै गरिसकेँ कि यो प्रोग्राम कहिले सकिएन। सो दुईवटा प्रोग्राम सँगै गरिरहेको छ, एउटा भनेको पूर्वाञ्चल सिङ्गिङ स्टार अरे, अनि अर्को मिस स्टेट। मलाई अति दिक्क लागिसक्यो अनि अनेस्टली भन्दाखेरि। सो अब चाहिँ हिँडिन्छ। अहिले चाहिँ अझै पनि बहिनी अब लगभग टप 10बाट अब त्यही छानिने पर्ने स्थिति भइरहेको छ। सायद टप 5मा त छानिन्छन् होला। आमाहरू हुनुहुन्छ, माइजूहरू टन्नै हुन्छ। म चाहिँ निस्केँ बाहिर, झमक्कै साँझ परिसक्यो, 6 बजिसक्यो। समयको महत्त्व चाहिँ खत्तै बुझ्दै बुझ्दैन क्या नेपालीहरूले। सो नाइटमा ठ्याक्कै यसको राम्रो हुनै आउँदैन क्या, जुन एसजेकेएम SS7 star जुन छ नि मैले तपाईँलाई नाइट चाहिँ फाकै हुन्छ यसको भिडियो। सो होपफुली आज त good news for a lot of people, for so many people हुन्छ नि, मिलियन्स अफ पिपल जसले चाहिँ तपाईँलाई गोप्रो एक्सन क्यामेराबाट धेरै चाहिँ भिडियोहरू सुट गर्थे। अनि एक्सन क्यामेरा गोप्रो चाहिँ अझै राम्रो भइदियोस्, अझै राम्रो भइदियोस् भनेर जसले चाहनुहुन्थ्यो होइन, लगभग धेरै कुरा अपडेट भएर आएको छ। जस्तै आज हिजो आज नै होइन, एक्ज्याक्टली डेट त भएन, जस गोप्रो हिरो 8 सार्वजनिक भइसकेको छ। एन्ड होपफुली हामी विदिन अ मन्थभित्र हामी नेपालमा पनि आइहाल्छ। गोप्रोले खासै हुन्छ नि डिस्ट्रिब्युट गर्नका लागि त्यति टाइम लाउँदैन। एन्ड विदिन मन्थ धेरै भनेको म्याक्सिमम् भनेको 1 महिना लाग्ला, नेपालमा हामीले पाइहाल्छौँ। अब नेपालमा चाहिँ यसको अनुमानित रकम भनेको चाहिँ तपाईँलाई त्यही 59-60 हजार जति पर्न सक्ने सम्भावना भइरहेछ होइन। अहिले लगभग त्यति नै पर्छ होला।